मर्निङ एन्ड नमस्कार साथीहरू। अहिले चाहिँ म भोजपुर जिल्लाको देउराली चोकमा छु। यहाँ देख्न सक्नुहुन्छ यो मध्य पहाडी लोकमार्गको चाहिँ यो चोक भएर यताबाट टर्निङ मोडेर युटर्न मोडेर चाहिँ यता खोटाङ दिक्तेल हुँदै घुर्मी खुर्कोटसम्म जाने बाटो रहेको छ भने यतापट्टि आसपासमा चाहिँ देख्न सक्नुहुन्छ यो काठमाडौँबाट आउने सुमोहरू यहाँ रहेको छ। र आजको मेरो यात्रा चाहिँ यो देउराली चोकबाट यता दाहिनेपट्टि जुन यहाँबाट यतातिर गयो भनेदेखि चाहिँ मध्य पहाडी लोकमार्ग यता धनकुटा धरान धनकुटा जाने बाटो भयो र यहाँबाट यता दाहिनेपट्टि चाहिँ पुरानो देउराली बजार, देउरालीको खास पुरानो देउराली बजार चाहिँ यहाँदेखि दाहिनेपट्टि लाग्छ। म यो दाहिनेपट्टिको बाटो भएर चाहिँ आज तपाईँहरूलाई यहाँको दृश्यहरू र अहिलेको कस्तो छ त पुरानो देउराली बजारको वस्तुस्थिति त्यो पनि म तपाईँहरूलाई समेटेर देखाउनेछु आजको यो भिडियोमा। ल अब अगाडि बढौँ है त। सो अब चाहिँ म देउरालीको चाहिँ पुरानो बजार जुन अहिलेको यो नयाँ देउराली चोकबाट चाहिँ म यता दाहिनेपट्टि पुरानो देउरालीको पुरानो बजार र त्यो माथिल्लो बाटो चाहिँ म अगाडि बढ्दैछु। यो मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ देउराली चोक। यहाँ चाहिँ बजारबाट आउने बाटो, भोजपुर बजारबाट आउने बाटो र मध्य पहाडी लोकमार्ग जोडिने ठाउँ पनि हो। सो म यहाँबाट चाहिँ अगाडि बढ्दैछु है त पुरानो देउराली बजारतिर। र यहाँबाट चाहिँ म यो बाटोतिर लाग्दैछु। यो बाटो छ, यो बाटो चाहिँ पुरानो देउराली बजार। यहीँबाट चाहिँ हामी भोजपुर बजार प्रवेश गर्थ्यौँ। पहिला पहिला गाउँबाट बजार आउँदाखेरि फिल्म हेर्न आउने बाटो हाम्रो। यो बाटोमा पनि सिमेन्टेड गरिएको छ, तर अहिले देउराली चोकबाट तल्लो बाटो चाहिँ धेरै सवारी साधनहरू चाहिँ हिँड्ने गर्छ। यो बाटो चाहिँ खासै धेरै चाहिँ हिँड्दैन, तर पनि यहाँको स्थानीयहरूको लागि चाहिँ सहुलियतको विषय हो यो बाटो। तर विशेष गरेर बजार प्रवेश गर्ने बाटो चाहिँ तलबाटै भएको हुँदा पुरानो बस पार्क हुँदै सप्तधारा अथवा भनौँ हेली डाँडा हुँदै जान्छ। यो बाटो चाहिँ अहिले यताको मान्छे हिँड्नको लागि मात्र। अनि यहाँनिर चाहिँ यो बाटो भएर पहिला हामी आउँथ्यौँ। यो यतापट्टि वन डिभिजन भोजपुर जिल्लाको। यहाँ पहिलाको नाराबाजी पनि लेखिएको रहेछ यहाँनिर, हेर्नुहोस् है, नारा भनौँ न। एन्ड यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डिभिजन वन कार्यालय भोजपुरको चाहिँ प्रवेशद्वार अथवा गेट भनौँ न यता छ। अनि यो बाटो जुन यो बाटो चाहिँ पहिला पैदल हिँड्ने बाटो अहिले चाहिँ यस्तो छ। वस्तुस्थिति चाहिँ पहिलाको भन्दा धेरै फरक छ बाटोको स्थिति चाहिँ। तर बजार पसलहरू चाहिँ यो तल्लो बाटो जहाँबाट चाहिँ हामी सवारी साधनहरूले को बाटो चाहिँ तल्लो बाटो भएको हुनाले तल्लो बाटो नै हामी हिँड्ने गर्छौँ। यो बाटोमा चाहिँ डाइरेक्ट बजार प्रवेशको लागि चाहिँ त्यति धेरै चहलपहल देखिँदैन पहिलाको तुलनामा। यहाँनिर एउटा पसल मलाई याद भयो, यो निलो ढिक सेतो भित्ता भएको यहाँ चाहिँ एउटा ठुलो किराना पसल थियो त्यो बेला। अनि तर यति बेला चाहिँ यो सटर पनि क्लोज भएको अवस्था देखियो। यो ठाउँमा चाहिँ स्पेस नै थियो, अहिलेसम्म घर बनेको छैन रहेछ। अनि यहाँबाट यस्तो हेर्दाखेरि चाहिँ सिटिभिटी कलेज देखिन्छ तल, अनि नयाँ बनिँदै गरेको पक्की भवन। बिहानै मर्निङ वाक गर्ने क्रममा चाहिँ म यो देउरालीको पुरानो बजारको चाहिँ म यात्रा गर्दैछु, पैदल यात्रा। र यहाँनिर चाहिँ पहिला धेरै नै चाप हुन्थ्यो हिँडेर खोटाङ जिल्लाबाट हाम्रो गाउँ हुँदै आउने बाटो यही हो। यही बाटो नै पहिला मान्छेहरू पैदल यात्रा हिँड्ने गर्थे। तर पछिल्लो समयमा चाहिँ अहिले सवारी साधन भएको हिसाबले तल्लो बाटो चाहिँ कालोपत्री नै गरिएको छ पर नगरपालिका भवन अगाडिसम्म चाहिँ। यो बाटो पनि ढलान गरिएको छ, तर यो बाटो चाहिँ त्यति धेरै हिँडिँदैन, यो तल्लो बाटो हिँडिन्छ आजभोलि। त्यसैले गर्दा यो बजार अलिकति ओझेलमा परेको मैले महसुस गरिरहेको छु। सिटिभिटी कलेज, जहाँ चाहिँ सिभिल इन्जिनियरिङ र एग्रिकल्चर विषय पढाइ हुन्छ। यतापट्टि यस्तो रहेछ। यो बाटोमा त कोही हिँड्नुहुन्न रहेछ खासै, मैले भेटिनँ अहिलेसम्म। एकदम शान्त खाली रोड। म लगभग 4 मिनट भइसकेछ पर चोकबाट हिँडेको। अहिले यहाँसम्म आइपुग्दाखेरि एउटा पनि सवारी साधन मैले हिँड्दै गरेको देखिनँ। पार्किङ गरेको चाहिँ मैले देखिरहेको छु। देउराली, पुरानो देउराली बजार हेर्नुहोला। पहिला म पनि यहाँनिर त्यो अगाडिको त डिकमा चाहिँ दाइसँग दाइको पसल हुँदाखेरि यहाँ बसेको थिएँ। तर हामीले धेरै वर्ष अगाडि, कति भन्ने 66-67 सालतिर होला सम्भवतः, यो घरमा हाम्रो पसल थियो दाइको। हाम्रो यहाँबाट यसरी हेर्ने हो भनेदेखि विजय माङपाङको घर, हाम्रो भतिजको घर पनि सो हुँदो रहेछ यो स्पेसबाट। एन्ड मेरो मर्निङ वाकमा पुरानो देउराली बजारलाई देखाउने क्रममा म लगभग अब चाहिँ यो बजार छिचल्न लागिसकेको छु। यो सटरमा हामी बसेको पहिला उहाँको घर चाहिँ यो पनि हो, त्यो दुइटै घर, एउटै हाम्रो गणेश सरको घर। नमस्कार, भिडियो दिदी, आन्टी नमस्ते, चिन्नुभयो? ए सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए यो हाम्रो पुरानो देउराली बजारको एउटा भिडियो बनाउनु पऱ्यो भनेर यस्तो गएर यस्तो आएको। लु बस्नुहोस् है त आन्टी दिदीहरू। यहाँ हाम्रो ऋषिधन दाजुको शुभयात्रा होटल थियो पहिला। यो गेटबाट तलतिर झरेर खाजा खाने ठाउँ, यहाँ अगाडि चाहिँ रिसेप्सन। अनि यो स्पेसमा अहिले पनि घर बनिएको छैन रहेछ, बरु यहाँ तल रातो घर देखियो एउटा। अझ भनौँ यहाँबाट हेर्ने हो भने हाम्रो विजय माम्पाङको घर त यहाँबाट स्पेसल देखिँदो रहेछ। ल मेरो साथी अनि भतिज। ल यहाँदेखि चाहिँ हाम्रो देउराली बजार, पुरानो देउराली बजार सकिन्छ। आहा, भाले बास है लोकल। एन्ड तपाईँहरूलाई कन्टिन्यू नो कट, काहीँ पनि मैले चाहिँ भिडियो स्किप गरेको छैन। सरासरी म भिडियोमा बोल्दै हिँड्दाखेरि पनि तपाईँको 6 मिनट 19 सेकेन्ड भनिराखेको अवस्था छ। मासु पसल। एन्ड अब यहाँदेखि चाहिँ सकियो। यो चाहिँ नयाँ दुईवटा घरहरू बनेको रहेछ, बनेको रहेछ भन्दा पनि 5-7 वर्ष अगाडिकै होला त्यो, तर पहिला थिएन यो घरहरू चाहिँ। अब चाहिँ घरहरू सकिएर यस्तो खालको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ माथि धारा छ एउटा, जहाँ हामी पानी लिन पनि जान्थ्यौँ देउराली बस्दाखेरि, गिलेन बोकेर जाने धारा हो त्यो। एन्ड नयाँ घरहरू भन्दा पनि 2-4 वर्ष अगाडिको घरहरू हुनसक्छ यो। म आफै पनि यो बाटो त्यति धेरै हिँड्न पाइरहेको छैन भन्दा पनि म हिँड्दिनँ। यो तल्लो बाटो त अब हिँडिराखेको हो, हिँड्नै पर्छ। तल्लो बाटो भन्नाले यो बाटो यहाँ देखिराख्नु भएको छ तल। यो तल्लो बाटो चाहिँ कालो पत्रे गरिएको छ। पर देउराली चोक जहाँ मैले अघि तपाईँलाई भिडियो स्टार्ट गरेर देखाएँ नि, हो त्यो ठाउँबाट आउने बाटो चाहिँ यो रहेको छ तल्लो। अनि यो चाहिँ पुरानो बाटो, पहिला यो रोड नखनिँदाखेरि, रोड नहुँदाखेरिको मूल बाटो भनेको चाहिँ यही हो साथीहरू। यो घर एउटा छ यहाँनिर, अनि अलिक परतिर एक दुईवटा। यसलाई चाहिँ हामीले खोल्सा घर भनेर चिनिन्थ्यो। यहाँ हाम्रो भतिज भान्जाहरूको रुम पनि थियो। सो हामी यहाँ आइरहन्थ्यौँ त्यो बेला। लगभग अब म अलिकति पर देउराली बजार सकिसके पछाडि एउटा पिपलको बोट आउँछ, यहाँदेखि थोरै पर। त्यो पिपलको बोटसम्म पुगे पछाडि म भिडियोलाई इन्ड गर्छु। यहाँबाट अलिकति हेरौँ है त पुरानो देउरालीलाई। सो यहाँदेखि अब चाहिँ फेरि म अगाडि बढेँ। अलमोस्ट आजको भिडियो इन्ड हुन हुन लागिसक्यो साथीहरू। भन्नुको मतलब अब पुरानो देउराली सम्पूर्णै मैले टोटल्ली देखाएँ। तपाईँहरू पहिला यहाँ बस्नुहुँदा को को हुनुहुन्थ्यो होइन, को को देउरालीमा बस्नु भएको थियो, त्यति बेलाको वस्तुस्थिति र यति बेलाकोसँग कम्पेयर गर्नुहोला। अनि कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नुहोला। मैले त मेरो तर्फबाट कमेन्ट गरिसकेको छु। र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अनि को को यो ठाउँको हुनुहुन्छ कमेन्ट पनि गर्न नबिर्सनु होला। एन्ड भिडियो मन पर्यो भने सेयर पनि गर्न नबिर्सनु होला। अनि अर्को रिक्वेस्ट चाहिँ के भने तपाईँहरू जति पनि हेरिराख्नु भएको छ सबैजनाले सब्सक्राइब गरिराख्नु भएको छैन मैले एनालाइटिकमा हेर्दाखेरि। सो जति पनि बाँकी हुनुहुन्छ मेरो भिडियो हेर्नु हुने तर सब्सक्राइब गर्न बाँकी जति पनि हुनुहुन्छ सबैले सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई अलिकति ग्रो हुनमा तपाईँको कन्ट्रिब्युसनको पनि मैले एक्सपेक्ट गरेको छु। सो मैले अघि भनेको पिपलको रुख यही हो। म ठ्याक्कै पिपलको फेदमा आइसकेको छु र यहाँदेखि अझै अगाडि गयो भने भोटे पसल हुँदै चार भन्ज्याङ हुँदै बजार प्रवेश गर्छ भने मेरो आजको गन्तव्य चाहिँ यही पिपलको बोटसम्म हो। म यताबाट आएको थिएँ र यहाँबाट थोरै दृश्य हेर्छु म। तल रङ्गशाला, कोदार, दानाबोट देखिरहेको छ, तर आज लो भिजिबिलिटी रहेछ।